फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। समाजले चाहिँ मप्रति एकदम पोजिटिभ वेबाट, पोजिटिभ वे एकदमै सकारात्मक तौर तरिकाले हेऱ्यो भने चाहिँ, हेरिदियो भने, साथ र सपोर्ट दियो भने मलाई गाउँ समाजले होइन, त्यसमा म खुसी हुने थिएँ। एउटा भोगाइ हो सर होइन।
हजुर
त्यो दिनमा मैले नपढेको भए म जहाँको त्यहीँ हुन्थेँ।
दर्शकबिन हार्दिक नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। म प्रस्तुता पवन भगीरथ। आज फेरि पनि तपाईँहरू माझमा नमुना खबर टिभी मार्फत तपाईँहरू माझमा एउटा फरक विषयवस्तु लिएर तपाईँ माझमा म उपस्थित भइसकेको छु। आशा छ यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहुनेछ। देश यतिखेर विषम परिस्थितिमा छ र घुम्दै जाने क्रममा आज म जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 को सिमानामा पर्ने बागमती प्रदेश मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 को यो चिप्लेटी भन्ने ठाउँमा यो विश्वज्योति आधारभूत विद्यालयमा यतिखेर म आइपुगेको छु र एउटा फरक विषयवस्तु लिएर तपाईँहरू माझमा उपस्थित भएको छु। आशा छ यो भिडियो हेरिसके पश्चात तपाईँमा केही न केही कुरा उब्जिनेछ र भिडियो हेरिसके पश्चात तपाईँलाई केही न केही सन्देश यो भिडियोले दिनेछ भन्ने अपेक्षाको साथमा मैले यो भिडियो छायाङ्कन गर्न गइरहेको छु। आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सर नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम गोविन्द दङ्गाल हो। हजुर हजुर सर, हजुर
हजुर, गोविन्द दङ्गाल। दर्शकबिन, मैले यो भिडियो छायाङ्कन गर्नुको उद्देश्य चाहिँ उहाँ फरक क्षमताको व्यक्ति हुनुहुन्छ, जहाँ चाहिँ उहाँले यसै विद्यालयमा कार्यरत हुनुहुन्छ।
हजुर।
यो विद्यालयमा काम गर्नुभएको कति भयो?
म यहाँ भर्खर भर्खर आएको हो होइन सर। अन्त ठाउँबाट म सरुवा गरेर आएको, एकदम विकट ठाउँ चिप्लेटी बाँसघारी स्कुलमा पढाउँथेँ मैले त्यहाँ। मेरो सुरुको नियुक्ति हुने चिप्लेटी बाँसघारी हो। त्यहाँबाट चाहिँ म यतापट्टि सरुवा गरेर आएको सर। त्यहाँ मलाई साह्रै बस्न यानतान गर्न, मेरो दैनिक जीवनयापन गर्नलाई मलाई धेरै अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यहाँबाट चाहिँ अलिकति असहज परिस्थिति भएको कारणले गर्दा मलाई यो चिप्लेटी बाँसघारीमा चाहिँ सरुवा गरेर आएको हो। हजुर, मेरो घर जितपुर सिमरा उपमहानगरपालिका डुम्बरवाना भन्ने ठाउँ पर्छ, 15 नम्बर वडामा पर्छ त्यो चाहिँ।
हजुरको घर चाहिँ कता नि? डुमरबानामा तपाईँको घर। भनेपछि यहाँ नियुक्ति हुनुभएको कहिले नियुक्ति हुनुभयो?
जितपुर। यहाँ चाहिँ त्यही शिक्षक आन्दोलन पछाडि आएको हो।
सिन्धी शिक्षक आन्दोलन भनेपछि कति सालमा,
शिक्षक आन्दोलन पछाडि हो। यो जेठदेखि आएको हो, जेठ 1 गतेदेखि आएको हो सर। गभर्मेन्ट स्कुलमा मेरो नियुक्ति त्यही बाँसघारी स्कुलबाट सुरुवात। मैले आफ्नो जीवनको हरेक भोगाई दुःख सुखको पलहरू मैले त्यहीँबाट सुरुवात गरेको थिएँ।
कतिसम्म पढाउनुहुन्छ?
मैले त्यहाँ पनि आधारभूत विद्यालय थियो होइन, अब यो पनि आधारभूत विद्यालय हो। अनि त्यही हो सर। अब मैले चाहिँ यहाँ 8सम्म हेर्छु।
एटसम्म कुन सब्जेक्ट पढाउनुहुन्छ?
मैले पहिले त्यहाँ स्थानीय र इङ्ग्लिस अनि स्वास्थ्यहरू हेर्थेँ त्यतापट्टि।
हजुर हजुर
अब यहाँ चाहिँ एउटा मात्र सब्जेक्ट दिउँ है, एउटा 1 to 3 मा इङ्ग्लिस हेर्छु, अरू चाहिँ स्थानीय सब्जेक्टहरू हेर्छु, स्थानीय विषयहरू हेर्छु।
हजुर हजुर। के छ भनेपछि विद्यार्थीहरूबाट कस्तो रेस्पोन्स पाउनुहुन्छ नि?
हजुर, विद्यार्थीहरूबाट राम्रै राम्रै प्रतिक्रिया त्यस्तो नराम्रो कुनै पनि त्यस्तो नराम्रो केही पनि भएको छैन।
किनकि तपाईँलाई हिँडडुल गर्न असहज छ, अब कक्षा कोठामा जाँदाखेरि पनि अलिकति तपाईँलाई मलाई जहाँसम्म लाग्छ अलिकति कष्टकर हुनसक्छ, असहज हुनसक्छ।
हजुर,
त्यस्तो अवस्थामा चाहिँ कस्तो प्रतिक्रिया पाउनुहुन्छ शिक्षक साथीहरूबाट अनि विद्यार्थी भाइ बहिनीहरूबाट?
है। अनि विद्यार्थी भाइ बहिनीहरूबाट त मलाई धेरै माया साथ र सपोर्ट दिइरहनु भयो होइन।
धेरै माया गर्नुहुन्छ,
अब शिक्षक साथीहरूबाट पनि त्यहाँ साथ सरहरू एकदमै अरू माया गर्नुभयो।
माया गर्नुहुन्छ,
अरू त्यसै हाम्रो जन्म फडेर सरले एकदम धेरै नै हेल्पफुल र एकदमै सपोर्ट गर्नुभयो मलाई होइन, त्यही भन्न चाहन्छु।
सपोर्ट गर्नुहुन्छ।
हजुर,
के लाग्छ तपाईँलाई जीवन के हो जस्तो लाग्छ?
जीवन एउटा भोगाइ हो सर होइन।
हजुर,
त्यो मानिसले आफूले काम गर्ने क्रममा विभिन्न ठाउँहरूमा गएर विभिन्न कुराहरू त्यो भोग्ने गर्छ होइन। त्यो जीवन एउटा स्ट्रगल।
सङ्घर्ष र भोगाइ हो।
हजुर हजुर।
कति वर्ष पुग्नुभयो अहिले?
म चाहिँ लगभग लगभग अहिले 30 कटिसकेको छु सर होइन, त्यही भन्नुपर्छ।
30 कटिसम्म।
हजुर।
विवाह त गर्नु भएको छैन नि?
छैन सर।
मैले कता कता सुनेको अलिकति प्रेममा हुनुहुन्छ अरे भन्ने सुनेको, यो सही हो कि गलत हो?
होइन सर, म अहिलेसम्म सिङ्गल छु सर। प्रेम सेम म त्यस्तो केही पनि गरेको छैन, सिङ्गल छु सर।
भने सिङ्गल हुनुहुन्छ, मैले गलत सुनेको है।
हजुर सर, हजुर सर।
गीत कतिको गाउनुहुन्छ तपाईँ? कहिलेकाहीँ गाउनुहुन्छ है?
कहिले विद्यार्थी भाइ बहिनीहरूले अनुरोध गर्छन्, अनि अनुरोध गरेपछि नगाउने कुरै भएन।
है, ल हाम्रो लागि पनि आज एउटा गीत गाइदिनु पर्छ सरले है।
ल ल हुन्छ सर, हुन्छ सर। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, टह टह जुन लाग्छ औँसी रातैमा, मेरो पैतालाले किरै नमरुन्, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
गोविन्द सरले कोही व्यक्ति चाहिँ होइन म बिहे गर्छु भनेर आयो भने बिहे गर्न तयार हुनुहुन्छ?
त्यो परिस्थिति कस्तो हुन्छ, परिस्थिति अनुसारै हो।
त्यतिखेर हेर्नुपर्छ, किनकि हामीलाई जीवनलाई अगाडि बढाउनु क्रममा जीवन सहारा त चाहिन्छ नि, होइन र?
हो, चाहिन्छ चाहिन्छ। एकजना जीवन साथी चाहिन्छ होइन। हरेक मान्छेले आफ्नो जीवन आफ्नो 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 स्वचालित रूपले सञ्चालन हुन सक्दैन, एक न एकजना सहारा चाहिन्छ। किनभने म टियु किर्तिपुरमा बसेर पढ्दाखेरि, डिग्री पढ्दाखेरि चाहिँ मलाई एउटा मान्छेले बाइकले हान्दै थियो, बाइकले हानेर अनि मलाई हस्पिटल लिएर गयो होइन, हस्पिटल लिएर गयो। त्यतिखेर थाहा भयो मलाई आफ्नो आफ्नो सहारा दिने सहारा चाहिन्छ भन्ने कुरो त्यतिखेर थाहा भयो।
सहारा दिने मान्छे चाहिन्छ
हस्पिटल बेडमा सुत्दाखेरि मलाई कोही पनि सहारा भएन क्या त्यहाँ।
भएन। घर परिवारमा को को हुनुहुन्छ
घरमा मम्मी बुवाहरू त हुनुहुन्छ, मम्मी बुवाहरू धेरै टाढा थिए, म उहाँ कहाँ किर्तिपुर थिएँ।
तपाईँको? दाजुभाइ दिदीबहिनी
दाजुभाइ छ, दाजुभाइहरू सबै विदेश छन्, दिदीबहिनीहरू सबै विदेश छन्, म एक्लै हो घरमा।
भनेपछि तपाईँ एक्लै हुनुहुन्छ? घर व्यवहार सम्हाल्ने तपाईँ नै हुनुहुन्छ।
मैले सम्हालेको मैले छैन, बुवा मम्मीहरूले सम्हाल्नु भएको हुन्छ, त्यो बुवा मम्मीहरूसँगै म बसिरहेको छु भन्नु पऱ्यो अहिलेसम्म।
भविष्यमा चाहिँ यही गर्न पाए हुन्थ्यो भन्ने तपाईँको त्यस्तो उद्देश्य केही छ?
हजुर।
यस्तो गर्नु पाए हुन्थ्यो भन्ने, के बन्छु के गर्छु जस्तो लाग्छ,
होइन, मलाई भविष्यमा त एज अ योभन्दा अझ राम्रो एकदमै गुड टिचरको रूपमा चाहिँ मैले अब छवि चाहिँ बनाउनु पाएँ हुन्थ्यो भन्नु त्यो भन्छु।
त्यो भन्न चाहनुहुन्छ? अहिले पढाइ कहाँ पुर्याउनु भयो?
मेरो वास्तवमा भन्नुपर्दा मेरो पढाइ चाहिँ एमएड इङ्ग्लिस सकिसके हो।
हजुर,
म एमएड इङ्ग्लिस सकेर अनि त्यस पछाडि 2-3 मैले कतिचोटि ट्राई गर्दा गर्दा बल्ल तल्ल म सक्सेस भएको हो है जागिर खानलाई।
जागिर खानालाई।
नत्र भने त धेरै सङ्घर्ष गर्नु पऱ्यो यहाँ।
जागिर खाना चाहिँ के कुराले तपाईँलाई रोकिएको जस्तो लाग्छ? यो के कुराले चाहिँ बाधक बन्यो जस्तो लाग्छ जागिर खाने सवालमा? फरक क्षमता भएको कारणले गर्दाखेरि नै हो कि?
फरक क्षमता त्यो पनि हो।
प्रतिको समाजले हेर्ने दृष्टिकोण र यो राष्ट्रले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुभएको छ?
राष्ट्रले हेर्ने दृष्टिकोण त मलाई थाहा भएन, समाजले हेर्ने दृष्टिकोण चाहिँ समाजले चाहिँ मप्रति एकदम पोजिटिभ वेबाट, पोजिटिभ वे एकदमै सकारात्मक तौर तरिकाले हेऱ्यो भने चाहिँ हेरिदियो भने, साथ र सपोर्ट दियो भने मलाई गाउँ समाजले होइन, त्यसमा म खुसी हुने थिएँ। साथ त्यो नै मेरो सबैभन्दा चाहिँ ऊर्जाशील हुन्थ्यो कि मलाई, त्यही हो।
त्यही नै तपाईँको लागि ऊर्जा हुन्छ। यो राष्ट्रले चाहिँ तपाईँहरू जस्तो फरक क्षमता भएको व्यक्तिलाई चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
हजुर। हामीहरू फरक क्षमता भएका व्यक्तिहरूको लागि चाहिँ एकदमै नीति नियमहरूमा चाहिँ पालना एकदम पालना गरिदियोस् भन्ने चाहन्छु। नीति नियम त छ होइन, नीति नियम त छ, तर त्यसको सही सही ढङ्गले चाहिँ कार्यान्वयन हुँदै हुँदैन, कागजमा त सीमित हुन्छ त्यो नीति नियमहरू।
कार्यान्वयन भएको
त्यही हो।
तर व्यवहारमा लागू भएन।
व्यवहारमा चाहिँ सहर केन्द्रित मात्र हुन्छ, गाउँ केन्द्रित हुँदै हुँदैन कि यो नीति नियमहरू। त्यही भन्न चाहन्छु।
भनेपछि गाउँ केन्द्रित पनि होस् भन्ने चाहनु।
हो।
ओके, हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब यहाँलाई हामी उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ।
हजुर
एउटा फरक क्षमताको व्यक्ति भएर पनि यो ठाउँसम्म आएर शिक्षा दिने मार्गमा अगाडि बढ्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
अन्तिममा जाँदा जाँदा हाम्रो भिडियो हेर्ने आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने म जस्तो एकदमै मैले हिजोको दिनमा मैले नपढेको भए म जहाँको त्यहीँ हुन्थेँ, हो कि भन्नुहुन्छ सर? म हिजोको दिनमा मैले केही आफूले पढेर त म यहाँसम्म आएँ। हिजो मैले नपढेको भए म घरको घरमा थन्केर बस्थेँ। मैले एटलिस्ट केही नभए म त पढे लेखेको एकदम शिक्षित एकाडेमिक पर्सन त हो नि म, हो कि हुनुहुन्छ सर?
भनेपछि तपाईँको भनाइमा शिक्षा सबभन्दा ठुलो कुरा हो।
त्यही भन्नु। हजुर हजुर सर। पढाइ नै सबभन्दा ठुलो कुरा जस्तो लाग्छ सर।
शिक्षा बिना हाम्रो जीवन अधुरो छ। त्यसैले यदि यो शिक्षा नभइदियो तपाईँ यो ठाउँसम्म जागिर खान सक्नुहुन्न थियो।
अधुरो छ, अपुरो छ सर। हो।
फरक क्षमता मात्रै भएर पनि भएन नि, होइन र?
भएन भएन भएन।
पढाइ लेखाइ पनि हुनै पर्यो।
पढाइ लेखाइ साथै त्यसो केही क्राइटेरियाहरू हुन्छ, त्यो क्राइटेरियाहरू पुरा गरेर मात्र अनि मात्र जागिरमा छिर्ने हो। त्यही भन्नु पऱ्यो सर। अब के भन्ने अब।
हस्, यहाँसँग कुराकानी भयो, धेरै खुसी लाग्यो।
हुन्छ सर। हस् सर,
समय र संवादको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अहिले छुट्न चाहन्छु।
हस् सर, हस् सर, हस् सर।
हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो यसै विश्वज्योति आधारभूत विद्यालयमा अध्यापन गराउँदै आउनुभएका गोविन्द ढकाल सरसँगको कुराकानी यहाँहरू माझ यो भलाकुसारी तपाईँहरू माझमा हामीले प्रस्तुत गऱ्यौँ। भिडियो पक्कै पनि हेर्नुभयो होला। यहाँलाई कस्तो लाग्छ प्रतिक्रियाको अपेक्षाको साथमा यतिखेर म यो बागमती प्रदेशको मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिकाको वडा नम्बर 15 को यो चिप्लेटीदेखि क्यामेरामा तुलबी रोकाएको साथमा म प्रस्तुता पवन भगीरथ अहिले बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, यहाँहरू सबैको जय होस्।